म भालु ग्रिल्स।
तातो छ तेरो त घन्टा।
आज म एक्सप्लोर गर्नु आँटेको छु सहारा डेजर्ट। यो दुनियाँको सबसे गरम अनि जानलेवा जग्गा हो। आज म तपाईलाई सिकाउँछु दुनियाँको सबसे ठुलो अनि डरलाग्दो रेगिस्तानमा कसरी सर्भाइभ गर्नु। यहाँ अलिकति केही गल्ती र तपाईको जिन्दगी र मौतको फैसला तय गर्न सक्छ। हर साल यहाँ 13,000 मान्छे आउँछ यो डेजर्ट एक्सप्लोर गर्नु, तर कोही पनि जिन्दा बाँचेर फर्किँदैन।
म भालु ग्रिल्स, म तपाईँलाई देखाउँछु आज यो सहारा डेजर्ट कसरी एक्सप्लोर गर्नु भनेर। आज हामी यो सहारा डेजर्ट एक्सप्लोर गर्नु आँटेको छौँ। तपाईँलाई लाग्दो यो किन सहारा डेजर्ट हरियो छ भनेर। 3-4 दिनदेखि कन्टिन्यू पानी परेर यो हरियो भएको। सो हरियोसँग हामीलाई मतलब छैन, आउनु फलो मी। र सहारा डेजर्ट पसेको 1 मिनट भएको छैन, मलाई गर्मीले पुरा अपअप भइसक्यो। र मैले तपाईँलाई भन्नु भुलेँ, आज हाम्रो एउटा गेस्ट हाउस छ, जस्तो कि हरेक एउटा एडिडासको लागि हुन्छ एबिबास, हरेक नाइकीको लागि हुन्छ नुकी, त्यस्तै हाम्रो राजपाल यादवको लागि छ राजु यादव। कमन ल ड्राइभर, घर पुगेको छ भने चाहिँ मलाई कल गर्नु ल। अरे दामी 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 दामी।
अरे ब्रो,
अनि के सौदा गर्नु नि कस्तो छ झोलाहरू त?
खै कहाँ हो, जरुरी सामानहरू छ नि यसमा।
यो डेजर्टमा तपाईँलाई बाँच्नुको लागि मेन सामान चाहिने भनेको पानी। तपाईँहरू खानापिनाबाट बाँच्न सक्नुहुन्छ, तर पानी चाहिँ मेन हो, किनकि तपाईँलाई डिहाइड्रेसन हुनसक्छ। यहाँ देख्नु तपाईँलाई घाम लागेको छ, तर पनि 50 डिग्री जस्तो छ। यहाँ हेर्नु जस्तो कि यहाँ छ यो अक्टोफेनिस क्याक्टस हो, यसलाई चाहिँ बोकेर ल पक्ड पक्ड पक्ड, काँडा छ हेर है। यो अक्टोफेनिस एकवटा खाऊ, यसले स्ट्यामिना दिन्छ। हामीले स्ट्यामिना पनि पाइसक्यौँ। ल राजु खै, राजु ए यहाँ पो छ, सिनिनी आइज आइज, कौन फलो डेजर्टमा यति बेसी गरम छ कि यहाँ मान्छे पाकेर मर्नु आँटिसक्यो, पुरा गरम भएर अप भइसक्यो।
म यहाँ छु।
अब हामीले केही न केही उपाय निकाल्नुपर्छ। यहाँ हामी एकछिन रोक्यो, कहाँ गएको गरेको। अब हामी गरम भइसक्यो। कमन फलो, यो प्यान्ट चाहिँदैन मलाई। ए लाखा बाउले माछा दसैँको प्यान्ट हो, चप्पल पनि छोड्यो। जो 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 कमन फलो मी। यो गरमबाट बाँच्नुको लागि मैले निकालेको छु एउटा ब्रह्मास्त्र। हामीले के गर्ने हो भन्दाखेरि एउटा आफ्नो गन्जी खोल्ने हो, अनि गन्जीलाई आफ्नो आफ्नो पिसाबले, आफ्नो होइन अर्काको अर्काको पिसाबले भिजाएर टाउकोमा बाँध्ने हो। त्यो गरेर चाहिँ तपाईँको टाउको एकदम रिल्याक्स हुन्छ, अनि तपाईँ यो गरमबाट बाँच्न सक्नुहुन्छ। छिटो छिटो बेस खोल, टाइम छैन। यो गन्जीहरू पनि खोल्ने हो यसरी। यो गन्जी चाहिँ हामीले मेन भिजाउनुपर्छ पहिलोले पिसाबले। यहाँ आइज, तेरो मलाई दिए, मैले तँलाई दिन्छु। दामी तातो छ तेरो त घन्टा के हो। दामी दामी दामी, बास भयो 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 भयो, जु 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 जु। र यो बान्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू दसौँ थरीको बिमारबाट बाँच्न सक्नुहुन्छ, जस्तो कि माइग्रेन। त्यही भएर हामीले बाँधिसक्यौँ, अब हाम्रो टाउको शीतल रहन्छ। अब बेस ल, छिटो लगा, छिटो ल। हिँड हिँड, टाइम छैन, कम फलो मी। र यो रेगिस्तान यहाँ हामी भेट्ने छौँ एउटा नयाँ क्रिम पाउँछ, सनस्क्रिन, त्यो आँखामा लगाउनुपर्छ हामीले। सो हेरिराख्नुहोस् तपाईँहरू नि, यो आँखामा लगायो भने चाहिँ आँखा बचाउनुपर्छ हो। पानी छिटो, ए आँखाले बिगार्नु हुँदैन। अलिक हाल यहाँ, यहाँ अलिक हाल, बास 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 बास। यसलाई चाहिँ के गर्ने भन्दा यस्तो गर्ने हो, अनि आँखाको मुनि पनि लगाउनुपर्छ यसरी। यो सनस्क्रिनमा चाहिँ आँखा के हुन्छ भने बचाउँछ एकदम हो। यसरी जल्नु गर्नुपर्छ। यो चाहिँ आँखा एकदम क्या त अल्ट्राभायोलेट रेस हुन्छ नि सनको डाइरेक्ट, त्यो हाम्रो आँखामा चल्छ, किनकि 50 डिग्रीमा हाम्रो चाहिँ आँखा जानु सक्छ। यसरी यसरी आँखा चाहिँ छिटो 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 छिटो, म यो थन्काउँदै गर्छु। बस बस बस, भयो भयो भयो।
Bye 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 bye.
पानी एकदम खेर फाल्नु, यहाँ बहुत इम्पोर्टेन्ट छ पानी।
चल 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 चल।
जो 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 फलो मी। जमिनमा यति साह्रो परिसक्यो हामीलाई बाँच्नु लागि यो बन्जर जमिनमा। उ यहाँ क्यामल छ, क्यामल छ, कमन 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 क्यामल छ। हामीले खानुपर्छ अब खानेकुराको। क्यामलले यहाँ अन्डा पारेर गर्छ। क्यामेराम्यान कम्पास यहाँ हेर्नु, जस्तो कि यो अन्डा छ, यसमा चाहिँ ज्यारो पनि हुनसक्छ बाहिरको लागि। अलिकति हातमा थुक्दा थुक जल्यो भने चाहिँ के हुन्छ, हाम्रो थुकमा सलाइभा हुन्छ, अनि त्यो सलाइभाले चाहिँ हामी यसरी टिप्यो भने चाहिँ के हुन्छ, यो पक्री एउटा पक्री उहाँ गएर खानु। असल दामी हो यो नि त। नि अन्डा फुटाउनु लागि एउटा ट्रिक हुन्छ। यहाँ हुन्छ हाम्रो एक्युप्रेसर पोइन्ट, हेरिराख। यहाँ एक्युप्रेसर पोइन्ट दुईवटा औँली यसरी राखेर अनि यसरी थिचेर चाहिँ यसरी खाने हो। जिम गर्नेले पनि यसमा 700-800 ग्राम प्रोटिन हुन्छ। त्यही भएर क्यामलको अन्डामा यति बेसी प्रोटिन हुन्छ कि जिम गर्नेले पाएन कहिले छोड्ने। यसमा हुन्छ जस्तो कि 800-900 ग्राम प्रोटिन, जस्तो कि यहाँ अलिकति झरेको चाहिँ छोड्नु हुँदैन, यसमा झन्डै 1.5-2 ग्राम प्रोटिन त होला। ए खायो डर लाग्छ खायो जस्तो लाग्छ, यता जानुपर्छ हामी। र खानाको बन्दोबस्त भयो। अब हामीलाई चाहिएको पानी, पुरा घाँटी सुकिन्छ, घाँटी सुकेर मर्नु आँटिसक्यो। यहाँ हामीलाई डिहाइड्रेसन हुन्छ, त्यही भएर अलिअलि घुट पानी खानुपर्छ। पानी खै, पानी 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 हामीले खोल्नुपर्छ। अब यहाँ पानी निकालेर पानी एकदम बच्चा बच्चा खाने हो यहाँ।
मेरो मुखमा हाल्दे त।
आगर आगर आगर। ल अलिअलि पानी खानु तपाईँ घाँटी सुक्दैन, अनि घाँटी सुक्दैन भने तपाईँको येल्लो कलरको पिसाब आउँदैन। त्यही भएर डिहाइड्रेसनबाट बाँच्नुको लागि हामीलाई यो उपाय गर्नैपर्छ। यहाँ मेरो अनुहार देख्न सक्नुहुन्छ तपाईँहरू, मुख धुम भने पानी पनि छैन, त्यो अलिकति पानी त अब खानुको लागि चाहियो। त्यही भएर हामीलाई मतलब छैन। म भालु ग्रेस बनिराख्नुहोस् मसँग लास्टसम्म। ल के भयो, मरेको फेरि? राजु के भयो तँलाई, के भयो? हार नमान, हार नमान। ल धड्कन त चलिरहेको छ यसको, यसलाई जसरी पनि बचाउनुपर्छ हामीले। छिटो हुन, यहाँ ढिलो भएको बेलामा धड्कन त आइरहेको छ भनेपछि यो बाँच्नु सक्छ। यसलाई हामीले बचाउनुपर्छ, यसलाई हामीले बचाउनुपर्छ। राजु, राजु यसरी हुँदैन। राजु, राजु, राजु उठ, राजु दामी दामी उठ, उठ भाइ, मेरो भाइ उठ। के भयो तँलाई? तँलाई के भयो? के भयो?
म बाजु, म बाजु।
हामी यहाँ डेजर्टमा छौँ। उठ उठ छिटो उठ। यहाँ जुर जुर हामी जुर जुर हामीले बस्नुलाई राम्रो जग्गा खोज्नुपर्छ। हिँड हिँड हिँड, आइज आइज, फलो मी।
गरम भयो यार, यो निकाल्छु होला म।
छिटो आइज, गरम यहाँ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो अगाडि आएको छ बर्मुडा रेक्टेङ्गल। छिटो फ्रेस हुनु अब यहाँ लुगाहरू धुइहाल्छ, के के धुनु छ। गड, यो पानी चाहिँ फिल्टर गरेको पानी भन्दा सफा हुन्छ, किनकि यो सारा डेजर्टको पानीमा चाहिँ यति बेसी उयो हुन्छ कि। Oh my God, heaven.
Bermuda रेक्ट्याङ्गलको।
यही पानी मन पर्दैन मलाई। अब हामी आउनु त आयौँ, तर यहाँ जाने बाटो आफै ब्लक भयो। त्यसको लागि हाम्रो अर्को उपाय छ। हामी के गर्छौँ, हामी त्यही भएर चलाक भएर हामी डोरी ल्याएको छौँ। अब यो डोरी हामी के गर्नेछौँ भन्दाखेरि बाँधेर हामी यहाँ जसरी सर्भाइभ गर्नुपर्छ। आधी घन्टाभित्रमा यहाँ निक्लेर हामी जान जानु सक्छ। टिम तयार भइसक्यो। राजु होल्ड this.
ए छिटो गर्न यार, पानीले घेर्न आँटिसक्यो हामीलाई यार।
तयार सेटिङ भइसक्यो। Come on Raju, follow me. Zoom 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 zoom. Finally हामीले यो रेक्टेङ्गल पनि ट्राई गरिसक्यौँ।
भालु हेल्प गर्न यार मलाई।
आइज आइज आइज। दामी। तपाईँहरूले हामीले यो बर्मुडा रेक्टेङ्गल पनि कसरी पार गऱ्यौँ। यहाँ चाहिँ पुरा जान जानेको रिस्क हुन्छ, तर म भालु ग्रेस मेरोसँग छ राजु यादव। त्यो बनिरहेको लास्टमा। Come on, follow me.
ए भालु भालु भालु, सफोकेसन भइसक्यो यार।
के भयो? के हुँदैन नि, अब हामीले खानुको लागि बन्दोबस्त गर्नुपर्छ। र यो यत्रो बन्जर जमिनमा यो मात्रै एउटा रुख छ भनेपछि यो रुखको केही न केही खासियत हुनसक्छ। हामी यसलाई मजाले खोज्छौँ। खै हेरेर उता उता मजाले यता के न के हुनसक्छ। यो एक्लो रुख हो यहाँ भनेपछि यसले राति राति कार्बन डाइअक्साइड यहाँ हेर्नु आम्बो। राजु कमन फास्ट, यहाँ छ यहाँ हाम्रो खानाको बन्दोबस्त भइहाल्यो। पौडीको सानै खाल साइज हिसाबले खानु अन्त होइन, साइज हेरेर।
ल ल ठिक छ।
आम्बो यो हो नि त ओरिजिनल। यसमा चाहिँ नि यस्तो मिठो हुन्छ यो। सारा केरा यसको टेस्ट चाहिँ दामी हुन्छ कि। यो खायो भने तपाईँहरू टन्नै हुन्छ एकछिन, तपाईँ रातभरि केही पनि चाहिँदैन।
भालु मेरो त सक्यो त अनि।
त्यो अब त्यति नै खानु, साइज हिसाबले खानुपर्छ। म बेसी चाहिँदैन क्या, साइज हेर्न। ल अहिले खाना ल,
ल ल thank you.
अब चाहिँ नमाग्ने। ओइ भालु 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 भालु, साफ साफ साफ। आम्बो यो यहाँ डेजर्टमा पाउने, सारा डेजर्टमा पाउने एउटा व्हाइट कोब्रा। यसलाई चाहिँ हामी आम्बो योसँग चाहिँ हामी बाँचेर हिँड्नुपर्छ। हेरे यसले त्यो बिस हुन्छ नि, यो चाहिँ सानो भर्जन हो, यो चाहिँ बच्चा होइन, यसको लामो चाहिँ 4 फुट जस्तो हुन्छ।
अँ
यसलाई एकछिन यसले बिस फाल्छ, बिस फाल्छ। यसको हामी यसलाई चाहिँ मेन हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि हेर्नुपर्छ, टाउकोमा यसको एट्याक गर्नु। टाउको गयो यसको, पक्री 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 अब पुरै यसको टाउको पऱ्यो। म यहाँ 10 जना पकाउने इन्तजाम गर्छु। यसलाई चाहिँ हामी उमालेर खानुपर्छ। र उमाल्नुको लागि पानी बहुत कम्ती छ। ओइ पुरी दे, पुरी दे, दामी। अब यसको आत्माले पनि शान्ति पाउँछ। मजाले उमालेर खानुपर्छ। यसको डाइरेक्ट बाहिर खानु, यसको डाइरेक्ट विक हुन्छ। सापको त्यो कभरमा बहुत उयो हुन्छ हो विष, त्यही भएर यसलाई हामी यसरी टुक्रा टुक्रा पारिहाल्यो, टुक्रा पारि टुक्रा पारि टुक्रा पारिदिइहाल, टुक्रा पारिदिइहाल। अनि यसलाई उमालेर खानुपर्छ। बोइल, यसको बोइल गरेर खाने सबै यसको बाहिरको विषहरू जान्छ। अनि यसले हामी चाहिँ मजाले खानुपर्छ। पकाउन आँटेको छौँ। राजु हावा चाहिँ
ल ल ल
बस उम्लिँदैछ उम्लिँदैछ उम्लिँदैछ, पाक्यो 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 पाक्यो, खानुपर्छ अब यसलाई। My God, अब यो यति डिलिसियस हुन्छ कि। निकाल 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 निकाल। व्हाइट कोब्रा चाहिँ यति डिलिसियस हुन्छ कि तपाईँले कोही पनि पानी खानु यसरी निकाल निकाल। मेरो चाहिँ यति बेसी हुन्छ कि तपाईँहरूले कति सोच्नु पनि भएको छैन होला।
यसलाई तर मार्नु चाहिँ साह्रो हुन्छ, रिस्कीको खायो खेला हो। त्यो तपाईँहरू होसियार भएर मार्नु। एउटा खुकुरी चाहिँ बोकेर हिँड्नु। बचाएर भरेको लागि राख्नेछौँ। यसलाई पानी तारेर फाल्यो यो, अनि टक्क यस्तो गरेर यो हाम्रो चाहिँ उब्रेको छ यो चाहिँ। त्यसपछि हामी यो भाँडा चाहिँ यो चाहिँ हामी गोजीमा हाल्नेछौँ यसरी। यो गोजीमा पनि भरे खानु चाहिने बेला बेला अलिक कुटुम कुटुम टोक्नु पऱ्यो नि। अन्त यहाँ
ल्या के भयो अलि यहाँ चोट लाग्यो।
भालु त के भयो के भयो के भयो के भयो? अब यो चोटको लागि मलाई एउटा उपाय छ मेरोमा।
के हो भन्?
जब आफ्नो राल हुन्छ, यो राल चाहिँ यसरी गरेर यो मरममा लगाउनु, यो मरममा लगायो भने चाहिँ के हुन्छ, तपाईँको घाउले बेसी उयो हुनु पाउँदैन, दबाई लगाउँदैछ नि बाँच्छ तपाईँको घाउ। जो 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 जो। र अब हामीले आधी च्यालेन्जेस पार गरिसक्यौँ। अब हाम्रो लास्ट अलिअलि छ, त्यो सर्भाइभ गऱ्यो भने चाहिँ हामी यहाँबाट जिन्दा फर्किन सक्छौँ। र यहाँ आएको छ हाम्रो अलिकति सानो पडाउ, यो हाम्रो जति पनि गर्नु सक्छ समाजेर यात्रै राजु। त्यही चिल चिल चिल, यो त्यसो गरेको छैन, रिल्याक्स बस। र हामीलाई अब यहाँ गरममा बाँच्नलाई पुरा साह्रो छ, 50 डिग्रीमा सोच्नु त हामी कसरी बाँच्दैछौँ होला। त्यही भएर तपाईँहरूले मैले भने सब टेक्निकहरू फलो गर्नु अनि बाँच्नु सक्नुहुन्छ। र जस्तो यो मैला पनि खानु त मिल्दैन, अलिकति टाउको भिजाइने चिल भएर हुन्छ, बिना पनि टाउकोतिर। यहाँ देख्नु हाम्रो अगाडि आएको छ गङ्गा खोला। यो गङ्गा खोलामा अब हामी हल्का जानेछौँ अनि च्यालेन्जेसहरू भिडेर देखाउनेछौँ। ओ my God, यहाँ दलदल छ, हेरेर दलदलले मान्छे निक्लेको आया, काँडाहरू छ वरिपरि, हेरेर चङ्गो भएरै दलदलले निक्ल्यो भने फेरि मान्छे छोड्दैन।
ल ल ल ल भालु ओके।
यो दलदलमा हिँड्नु चाहिँ एउटा टेक्निक छ, आस्ते आस्ते लाइट वेट, तपाईँहरू खुट्टामा एउटा पनि वेट नदिनुहोस्, बुझेस् राजु? ल ल, यसरी आरामले खुट्टामा एकदम प्रेसर नदे, खुट्टामा एकदम प्रेसर नदे, यसरी यसरी। हामीलाई बचाउनको लागि हेलिकप्टर आएको छ। हेलिकप्टरले हामीलाई इग्नोर गर्न गयौँ, तर हामी यो खोला पार गरेर हामी अर्को ल्यान्डमा पुगेर छोड्छौँ। यो भालु ग्रिल्सको कसम हो। त्यो हेलिकप्टरबाट हामीले जसरी पुग्नुपर्छ, हामी हेलिकप्टरले हामीलाई लिफ्ट दिन्छ।
ओए भालु म जान सक्दिनँ, मलाई डर लाग्यो यार, म जान सक्दिनँ यार।
नडर, चप्पल लग्दै, चप्पल लग्दै गयो, यसलाई छोडिदिउँ हामी जाउँ। कमन फलो मी। खोलाको बहाव बहुत डरलाग्दो छ, खोला बहुत तेजले आइरहेको छ। तर म भालु ग्रिल, मलाई डर लाग्यो, तपाईँहरू कति लाग्छ मसँग। म यहाँसम्म पुगेँ, पहला पडाउ अब्दुल शाह पढाउँछ। ओ my God, चक्कर आउँदैछ यहाँ खोलामा। ओ my God, खोलाको बहाव बहुत डर लाग्दो छ। फाइनली मैले पार गरिसकेँ।
त्यसपछि भालु ग्रिल्स यो गङ्गा खोला पार गरेर इन्डिया पुग्यो।
हामीले यहाँ एउटा हुन्छ हातको एक्युप्रेसर पोइन्ट दिएर चाहिँ फुलाउनुपर्छ। यहाँ जस्तो कि यहाँ हामीले यहाँ यस्तो गरेर यहाँ जस्तै आयो भने चाहिँ लप लप।
शेष शेष
यो भालु ग्रिल जिन्दा फर्क्यो।
फर्क्यो फर्क्यो। खै हेलिकप्टर
तर गाइस यो हेलिकप्टर कस्तो हेभी रड्डी रहेछ, मलाई लिफ्ट दिएन नि यहाँ अन्त। हेभी रड्डी रहेछ नि हेलिकप्टर।
के भयो अरे? उहाँ के उल्टी आयो क्या अब?
स्यान्डविच कसैलाई राखिदिएको नि अब।
भिडियो नै अन भएको छैन।
र गाइस यो पनि कम्प्लिट भयो होइन। तपाईँलाई होप कस्तो लाग्ला? यहाँ छ मेरो सपोर्ट टिमहरू, केटाहरू, धेरै धेरै धन्यवाद छ होइन केटाहरूलाई। तपाईँहरू पनि भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट जे जे हुन्छ सबै गरिदिनुहोस्। अब यस्तो दामी दामी भिडियो हेर्ने छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्नु नभुलिनु। यहाँ हेर्नु होला कति दुःख गरेको छ। यो खोला निकै डर लाग्छ तर फोर्स ओभर थियो, दलदलमा झन्डै लड्यो यहाँ।